चितवनमा तयारी गरी वर्ष 2080-81 को परीक्षामा उत्तीर्ण भई सिफारिस हुन सफल शिक्षकहरूको सम्मानमा आयोजित बधाई सम्मान एवं शुभकामना समारोहमा पाल्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक रामु आचार्य। यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजाँदैछु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि लोकसेवा सारथी प्रणालीका सञ्चालक आदरणीय व्यक्तित्व महेश घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि खैरानी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय व्यक्तित्व शङ्कर कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिकाका वरिष्ठ शाखा अधिकृत आदरणीय व्यक्तित्व झलक कुमार श्रेष्ठज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षा समन्वय इकाइका शाखा अधिकृत आदरणीय व्यक्तित्व रमेश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लोकसेवा सारथी प्रणालीका प्रशिक्षक मावि शिक्षक दिनेश मणि शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि झुवानी माविका शिक्षक लोकसेवा सारथी प्रणालीका प्रशिक्षक आदरणीय व्यक्तित्व कृष्ण डल्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गबई माविका शिक्षक लोकसेवा सारथी प्रणालीका प्रशिक्षक आदरणीय व्यक्तित्व अवतार ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि खैरानी नगरपालिका वडा नम्बर 2 का वडा सचिव लोकसेवा सारथी प्रणालीका प्रशिक्षक आदरणीय व्यक्तित्व सुभाष कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रम म जोड्दै जानेछु। यति बेला भने ब्याज वितरण गरिदिनु हुनका लागि लोकसेवा सारथी प्रणालीको विद्यार्थी चेतना शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु ब्याज वितरण गरिदिनु हुनका लागि। र सँगै म स्वागत मन्तव्यलाई जोडिहाल्छु। लोकसेवा सारथी प्रणालीका प्रशिक्षक आदरणीय व्यक्तित्व सुभाष कुँवरज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित हुनुभएको छ र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत सफल सम्पूर्ण व्यक्तित्वज्यूहरूमा म आयोजकको टिमबाट र प्रशिक्षकको तर्फबाट हार्दिक स्वागत नमस्कार गर्दछु। भनिन्छ, सफलता र मेहनतको बिचको पुल अनुशासन हो। यहाँहरूले अनुशासनपूर्वक जुन धैर्यता लगनका साथ मेहनत गर्नुभयो, सो अनुसार आज सफल हुनुभएको छ। यसको लागि म कार्यक्रमको प्रशिक्षकको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत र नमस्कार गर्न चाहन्छु भन्दै उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सफल महानुभावहरूलाई हार्दिक स्वागत, नमस्कार र पुनः बधाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
र यति बेला राष्ट्रिय गानको समय भएको छ। राष्ट्रिय गान बजाइदिनु हुनका लागि म टेक्निसियन मित्रलाई अनुरोध गर्दछु र सबैजना यथास्थानबाट उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय व्यक्तित्व शङ्कर कणेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र साथ दिनुहुनका लागि सभाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र आजको ब्यानर पढेर कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खैरेनी नगरपालिका 8 पर्सा चितवन लोकसेवा सारथी प्राली पर्सा चितवनमा तयारी गरी आर्थिक वर्ष 2081-81 को परीक्षा उत्तीर्ण गरी सिफारिस हुन सफल शिक्षकहरूको सम्मानमा आयोजित बधाई सम्मान एवं शुभकामना समारोह मिति 2081 चैत्र 2 गते कार्यक्रम विधिवत रूपमा उद्घाटन सम्पन्न भयो। धन्यवाद।
अब शुभकामना मन्तव्य जोड्नुभन्दा अगाडि यस लोकसेवा सारथी प्रालीमा तयारी गरी सफल हुन सफल विद्यार्थीहरूको तर्फबाट दुईजनाको आवाज हामीले जोड्ने जमर्को गरेका छौँ। त्यसो त लोकसेवा सारथी प्रालीले एउटा माझीको काम गरेको छ, डुङ्गाको काम गरेको छ, तपाईँहरूलाई खोली तार्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने त्यसको पारी तर्नका लागि तपाईँहरूको अतुलनीय मेहनतको योगदानको पनि हामी उच्च कदर गर्दै यति बेला आफ्नो अनुभव कस्तो रह्यो, साथमा लोकसेवा सारथी प्रालीको पहललाई कस्तो रूपमा बुझ्नुहुन्छ, सो बारेमा केही भनाइहरू राखिदिनु हुनका लागि लोकसेवा सारथी प्रालीको विद्यार्थीहरूको तर्फबाट अन्जु रिजालज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
अन्जु रिजालको तर्फबाट मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म खुसीको माहौलमा छु र यस खुसी हुनुको श्रेय जान्छ लोकसेवा सारथी प्रालीलाई र मलाई यहाँसम्म ल्याउन सफल गराउनु हुने मेरा आदरणीय गुरुहरू रमेश अधिकारी सर, कृष्ण ढलाकोटी सर, अवतार ढकाल सर, वेदबहादुर थापा सर, दिनेश मणि शर्मा सर, रुद्र पौडेल तथा सम्पूर्ण सरहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र म यस लोकसेवा सारथी प्रालीप्रति सधैँ ऋणी रहनेछु। आज बधाई तथा सम्मान कार्यक्रम राखेर हामीलाई अझ धेरै हर्ष बढाइदिनु भएकोमा हाम्रा सभाध्यक्ष महेश घिमिरे सरलाई पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई यसरी अगाडि बोल्नलाई त्यति धेरै मेरो अनुभव त छैन, होइन, म कता कता बिराएर बोलिरहेको हुन सक्छु, यहाँहरूले माफ गरिदिनु होला। र मलाई एकदम बोल्नलाई अप्ठ्यारो भइरहेको जस्तो पनि महसुस भएको छ। अब म यस स्थानसम्म आइपुग्नको लागि आइपुगेको छु र यस स्थानसम्म आउनको लागि गरेका केही यात्राहरूको छेड सुनाउँछु। जब म लोकसेवा सारथी प्रालीमा अध्ययन गर्न आएँ, तब मलाई यहाँको शैक्षिक वातावरणले एकदमै धेरै प्रभाव पार्यो। यहाँ अध्यापन गराउने विभिन्न विज्ञ सरहरूले हामीलाई हौसला दिँदै पढाउनुहुन्थ्यो। हामीलाई समयको व्यवस्थापन गर्नदेखि लिएर हाम्रो कन्फिडेन्स लेभललाई बढाइदिनुहुन्थ्यो। कतिपय हामीले जानेका कुराहरू इक्जाममा कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा थाहा नहुँदाखेरि हामीले सोचे जस्तो अङ्क प्राप्त गर्न सक्दा रहेनछौँ र कुनै कुनै विषयवस्तु एकदमै गाह्रो थियो, यो त छोड्ने हो, हामीले गर्न सक्दैनौँ सर भनेर भनिरहँदा सरहरूले हामीलाई विभिन्न सूत्रात्मक तरिकाले केही लेख्नै नसक्दा पनि एक लेख्ने कुराहरू सिकाइदिनुहुन्थ्यो र हामीले मजाले पाना भर्न सक्थ्यौँ। त्यस्तै गरी हामीहरूले आत्तिरहँदा, हामी पढ्ने बेलामा हाम्रो इक्जाम नजिकिँदा हामी आत्तिरहँदा सरहरूले आफ्नो पनि आफू त्यस स्थानसम्म पुग्नको लागि गरेका विभिन्न सङ्घर्षहरू कतिपय सरहरूले सुनाउनु भयो। त्यो सङ्घर्षले चाहिँ मलाई एकदमै धेरै प्रेरणा मिलेको थियो। सरहरूले पनि दुःख कष्ट गरेर आफ्नो त्यस पदमा पुग्नु भएको रहेछ, म पनि यस पदमा पुग्नलाई मेहनत गर्नुपर्छ भन्ने सोचेर म अगाडि बढिरहेँ, जसबाट मलाई निकै प्रेरणा मिलेको थियो र अन्तिममा सरहरूको अथक प्रयास र मेरो मिहिनेतले गर्दा हालसालै प्रकाशित शिक्षक सेवा आयोग प्राथमिक तहमा चितवन जिल्लामा योग्यता क्रम तेस्रो नम्बरमै नाम निकाल्न म सफल भएँ। त्यसको लागि लोकसेवा सारथी प्रालीलाई र यहाँका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई घरमा पनि पढ्ने वातावरण मिलाइदिनु हुने मेरो अभिभावक, मेरो आमा बुवालाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। अब म सम्पूर्ण लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनु भएको साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने, तपाईँहरू एकपटक यहाँ अध्ययन गर्न आउनुहोस्। पक्कै पनि लोकसेवा सारथी प्रालीका सम्पूर्ण टिमले सफलताको बिन्दुमा पुर्याउनेछ, यहाँहरूको भविष्य बनाइदिनेछ। यहाँ पढाउने काम मात्र नभई समयको व्यवस्थापन तथा बेला बेलामा मोडेल परीक्षा, यहाँको चाहिँ एकदम टाइपिङ परीक्षणहरू हुन्छ र तुरुन्तै हामीले फिडब्याक पनि पाउँछौँ, जसले गर्दा हाम्रो लेखाइमा कहाँनिर मिस्टेक छ भन्ने कुरा तुरुन्तै थाहा पाइहाल्छौँ। र लिखित पछि अन्तर्वार्ता नमुना कक्षा पनि हुन्छ, जसले गर्दा रियल अन्तर्वार्तामा कन्फिडेन्सका साथ बोल्न निकै सहज हुन्छ र र त्यस अनुभव चाहिँ मैले यही लोकसेवा सारथीबाट पनि पाएँ र मलाई जुन जुन सरले अन्तर्वार्ता जसरी लिनुभएको थियो, उहाँको वास्तविक अन्तर्वार्तामा पनि सेम त्यस्तै प्रश्नहरू पाएँ, जसले गर्दा म अझै अग्लो स्थानमा आएर सफल हुन सकेँ। त्यसैले बेलैमा दुःख गरेर आफू स्वावलम्बी हुने कुरो ठुलो रहेछ। हामीले आफूले पनि मिहिनेत गर्नुपर्छ, अरूको मात्रै भर पर्ने हुँदैन। सरहरूले आफ्नो अथक प्रयास निभाउनुहुन्छ, हामीले त्यसमा आफूले पनि मिहिनेत गर्नुपर्छ साथीहरू। त्यसैले यस तयारी गरेर बसिरहनु भएको साथीहरू पनि यस लोकसेवा सारथी प्रालि पर्सामा आएर पढ्नु हुन विनम्र आग्रह गर्दछु। र अन्त्यमा लोकसेवा सारथी प्रालि र यहाँका सम्पूर्ण टिम, यस संस्थाका संस्थापक महेश घिमिरे सर तथा सम्पूर्णहरूलाई विशेष विशेष धन्यवाद दिँदै र मेरो बोल्ने क्रममा केही मिस्टेक भएमा यहीँबाट सरी माग्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
सेवा सारथी प्रालिको विद्यार्थी अन्जु रिजाल एकदमै आफ्नो अनुभव आनन्दसँग साट्नु भएको छ र उहाँले जुन लोकसेवा सारथी प्रालिले तयारी गराउँदाका क्षणहरू र यसको अनुभवहरू वास्तवमै एउटा आनन्ददायक ढङ्गबाट उहाँले व्यक्त गर्नुभएको छ र यो अरू सम्पूर्ण विद्यार्थीहरूलाई पनि प्रेरणा हुन सक्छ। त्यसो त विद्यार्थीहरूको मेहनतलाई पनि ठुलो रूपमा लिनुपर्ने हुन्छ। गहिराइमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क भन्ने सङ्कल्पलाई आत्मसात गर्दै यो सफलता भनेको त्यो मोतीको रूपमा बुझिदिन अनुरोध गर्दै म यति बेला वेदराज पौडेलज्यूको अनुभव यहाँनिर अगाडि जोड्न चाहन्छु।
लोकसेवा सारथीका आजको यस कार्यक्रमका सभानायकज्यू महेश घिमिरे सर, प्रमुख अतिथि हाम्रा यस खैरेनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, ड्यासमा आसीन अन्य शैक्षिक दिग्गज व्यक्तित्वहरू। मेरो नाम आइसकेको छ, मेरो नाम वेदराज पौडेल, मेरो घर पूर्वी चितवनमा यस्तो केन्द्रबिन्दु प्राप्त भयो, शैक्षिक सेवामा, राष्ट्र सेवामा, समाज सेवामा अभिप्रेरित गराउने लोकसेवा सारथी, जसले एउटा सानो कोठा, एउटा सीमित ठाउँबाट, सीमित प्रशिक्षणहरूबाट, प्रशिक्षकहरूबाट सुरु भएको कार्यक्रम आज यो माहौलमा आइपुग्दा म आफूभित्र एकदम गौरवान्वित महसुस गरेको छु। लाग्छ मलाई हाम्रो महेश सर चितवनको वासी होइन, उहाँ ओखलढुङ्गादेखि आएर भर्खरको 20-22 वर्षको ठिटो हाम्रो यो नजिकको ठाउँमा आएर, चितवनमा आएर पूर्वी चितवनमा नै वाह बनाउन सफल एउटा केन्द्रबिन्दु, राष्ट्र सेवामा अभिप्रेरित गर्ने, आज देश विदेश लाग्दै गर्दा यी भर्खर समाज सेवामा अभिप्रेरित गर्ने, देशको सेवामा लाग्ने युवाहरूलाई, युवतीहरूलाई देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ भनेर हाम्रै ठाउँमा आएर उहाँले यो कार्यक्रम गरिदिनु भएको छ। यो देशको सेवाको लागि, यो समाजको परिवर्तनका लागि यसप्रति हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। रह्यो यहाँका प्रशिक्षकहरू, मलाई पनि लाग्थ्यो ओहो के होला, कस्तो होला, म नै जान्नेछु, म जानु पर्दैन भन्ने त्यो महसुस हुन्थ्यो। तर अहिले मैले सम्झिँदैछु, त्यो बेलामा म फर्स्ट पेपरमा आफूले तयारी गरेकै कारणले सेल्फ स्टडी गरेँ, तर म लोकसेवा सारथीमा गए 1-2 नम्बरमा, 5 नम्बरमा मेरो नाम आउँथ्यो कि भन्ने मलाई अहिले लाग्छ। हामी तयारी गर्छौँ, अध्ययन गर्छौँ, बुक जम्मा गर्छौँ, तर पढ्ने तरिका, टेक्निकहरू, आइडियाहरू, एक प्रकारको डिस्कसनहरू लोकसेवा सारथीमा प्रशस्त हामीले गऱ्यौँ। साथीहरूसँग होइन, मैले सक्दिनँ भन्ने साथीहरूलाई पनि हामीले सफल बनायौँ। हामी पढ्दै पनि गऱ्यौँ, पढाउँदै पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, कहिले दुःख भयो, कहिले सुख भयो, आउँदाखेरि गाडी नपाउने, जाँदाखेरि अँध्यारो हुने, यद्यपि हामी आफ्नो गन्तव्य, आफ्नो भविष्यको तयारीमा लाग्दै थियौँ। धेरै साथीहरू सफल भइरहनु भएको छ। मेरो पालामा शिक्षक सेवामा सहभागी हुनुभएका साथीहरू अहिले लोकसेवामा 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा नाम निकाल्दै हुनुहुनेछ, निकालिरहनु भएको छ। यो भनेको हाम्रो लागि सफलता हो। हामी जस्ता युवा युवतीहरूले यही देशमा, यही समाजमा सेवा गरेर अघि बढ्नुपर्छ भन्ने यो योजना हो, हाम्रो उद्देश्य पनि हो। रह्यो अब अन्त्यमा यस लोकसेवा सारथी, विशेष गरी महेश सरले मलाई 2-3 दिन अगाडिदेखि नै सम्पर्कमा रहेर ल सर तपाईँ यस्तो कार्यक्रम छ भनेर उहाँले निमन्त्रणा गर्नुभयो, उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामी लोकसेवामा प्रवेश गर्दै गर्दा, शिक्षक सेवामा प्रवेश गर्दै गर्दा यो हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी हो। यसले भोलि ठुलो प्रभाव पार्न सक्छ हाम्रो देश निर्माणका लागि, हाम्रो परिवर्तनका लागि भन्ने सम्पूर्ण सफल साथीहरूलाई मेरो अनुरोध गर्दै पुनः प्रशिक्षक सरहरूप्रति अवतार सर, कृष्ण ढकाल सर, रमेश सर लगायत लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्दै तपाईँहरूले अझ यसमा लाग्नुहोला, अझै यो लोकसेवा सारथी महेश सरले अझै लाग्नुहोला, यसलाई अझ अगाडि बढाएर एउटा नमुनादायक हाम्रो यो संस्था रहोस्, हामी यसमा अघि अभिप्रेरित हुन पाइयोस्। जसरी मलाई आज सम्झिनुभयो, यसरी मैले यस लोकसेवा सारथीलाई अझ ठाउँ ठाउँसम्म पुर्याउनका लागि, गाउँ गाउँसम्म पुर्याउनका लागि, सफल व्यक्तिहरू बनाउनका लागि, विदेश जानेहरूका लागि रोक्नका लागि, यही देश बनाउनका लागि हामी अझ केन्द्रबिन्दु भएर लाग्नका लागि यो सन्देश व्यक्त गर्दै पुनः पुनः आभार व्यक्त गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद वेदराज पौडेलज्यूलाई। एकदमै गहकिला कुराहरू राखेर, समय सान्दर्भिक कुराहरू राखेर उहाँ बिदा हुनुभएको छ। हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। शुभकामना मन्तव्यलाई हामी जोड्दैछौँ र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि लोकसेवा सारथी प्रालीका प्रशिक्षक आदरणीय व्यक्तित्व कृष्ण डल्लाकोटीज्यूलाई म शुभकामनाका केही मन्तव्यहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लोकसेवा सारथीमा अध्यापन गर्ने प्रशिक्षकहरूले प्रशिक्षण गर्ने क्रममा तपाईहरूलाई कहिलेकाहीँ क्लासलाई एटेन्टिभ बनाउनको लागि केही शब्दहरू गाली जस्तो लाग्ला तपाईहरूलाई कहिलेकाहीँ, तर त्यो शब्दहरूले अहिले तपाईहरूलाई सफलताको बिन्दुमा पुर्याएको छ। हामी पनि प्रशिक्षक मात्रै होइनौँ, हामी प्रशिक्षार्थी पनि हौँ, हामी पनि सिक्दैछौँ, तपाईँहरूलाई पनि सिकाउँदैछौँ। यो सिक्ने र सिकाउने काम सधैँभरि चलिरहनेछ। जे होस्, राज्यले शिक्षक तथा कर्मचारीहरूलाई हेर्ने एउटा जुन नजरहरू परिवर्तन गरिरहेको हामी विभिन्न सम्मानित व्यक्तित्वहरूको मुखारबिन्दुबाट अहिले सुन्दै आइरहेका छौँ। ती कुराहरूबाट तपाईँहरू चाहिँ भयभीत नहुनुहोला, नडराउनुहोला। तपाईँहरूले चाहिँ आफ्नो मानसिकतालाई कमजोर बनाउन आवश्यक छैन। शिक्षक परिवर्तनको वाहक हो भन्ने एउटा भनाइलाई भोलि गएर तपाईँहरूले यसलाई सफलताको शिखरमा पुर्याउनको लागि शिक्षण कार्यलाई नै आफ्नो मुख्य प्रायोरिटी सम्झेर सिक्ने र सिकाउने काम लगातार जारी रहोस् भन्दै तथा लोकसेवाको क्षेत्रमा सफलता प्राप्त गर्नुहुने साथीहरूलाई समेत धेरै धेरै बधाई तथा शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
लोकसेवा सारथीका प्रशिक्षक आदरणीय व्यक्तित्व दिनेश मणि शर्माज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि यहाँ निमन्त्रणा गर्दछु।
सर्वप्रथम मैले यस लोकसेवा सारथी प्रालीलाई धन्यवाद दिन चाहन्छु, किनभने यस प्रालीले तपाईहरूलाई एउटा प्लेटफर्म दियो जहाँ तपाईहरू फुल्ने र फक्रिने मौका पाउनुभयो र तपाईँ र हाम्रो पनि भेट भयो। यस सफलतामा पक्कै पनि तपाईहरूको मेहनत चाहिँ फर्स्टमा रहेको छ, साथमा हामीले दिएको गाइडेन्सले पनि ठुलो काम पक्कै पनि गरेको छ। तपाईहरू प्लस प्रशिक्षक दुवैजनाको चाहिँ संयुक्त रूपबाट चाहिँ यो सफलता हासिल भएको जस्तो मलाई लाग्दछ। र त्यति बेला पनि मैले भनेको थिएँ क्लासमा साथीहरूलाई, आयोगमा नाम निकाल्नुको निमित्त धेरै पढ्ने होइन, धेरै नपढ्नुहोस् है भने, धेरै नपढ्नुहोस् भने आयोगमा नाम निकाल्नुको निमित्त पढ्ने थोरै नै हो, थोरै पढ्नुभयो निकाल्नुभयो। अब तपाईँहरूले पढ्ने भनेको अब हो, नाम निकाल्नुभयो, अब पढ्ने भनेको चाहिँ अब हो। र तपाईँहरू जस्तो युथहरू चाहिँ शिक्षक सेवामा प्रवेश गरिसके पछाडि पक्कै पनि यो शिक्षक गुणस्तर चाहिँ अगाडि बढ्नेछ र एउटा इट्टा चाहिँ पक्कै पनि गुणस्तरीय शिक्षामा थपिनेछ जस्तो चाहिँ मलाई लाग्छ। र अन्तमा यहाँहरू जुन कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ, निजामती साथीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा, त्यस्तै शिक्षक साथीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा एकदम इमान्दारिताका साथ लाग्नुहोला भन्दै र यहाँहरू सबैलाई पुनः हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै र लोकसेवा आयोग, लोकसेवा यस प्रालीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस प्रालीको चाहिँ उन्नयन चाहिँ अझै होइन हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
म फेरि पनि छोटो शुभकामना मन्तव्य जोड्दैछु। शिक्षा समन्वय इकाइका शाखा अधिकृत आदरणीय व्यक्तित्व रमेश अधिकारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम आयोजना गरेर तपाईहरू र हाम्रो बीचमा एउटा शुभकामना आदान प्रदान गर्ने यो कार्यक्रममा भेट हुने अवसर प्रदान गरिदिनु भएकोमा म महेश सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको मेहनत र यहाँहरूले गर्नुभएको परिश्रमको कारणले मात्रै यहाँहरू सफल हुन सक्नुभएको हो। यसको सम्पूर्ण श्रेय यहाँहरूलाई नै जान्छ। त्यसमा थोरै सपोर्ट मात्र हामीले गरेका हौँ। त्यो हिसाबले यहाँहरूले जति दुःख गर्नुभयो, जति मेहनत गर्नुभयो, त्यो मेहनतको परिपूर्णता आज यहाँहरूले प्राप्त गर्नुभएको छ, अर्थात् रिजल्ट भएको दिन प्राप्त गर्नुभएको छ। राष्ट्र सेवा कर्मचारीको रूपमा निजामती सेवामा प्रवेश गर्नुभएका साथीहरूले त नियुक्ति पत्र लिएर सिफारिस भएर कार्यक्षेत्रमा पनि गइसक्नुभयो भने शिक्षक सेवा आयोगमा सिफारिस हुनुभएका साथीहरूको हकमा चितवन जिल्लाको हक लगायत विभिन्न जिल्लाले अहिले सूचना प्रकाशित गरिसकेको छ। 7 दिने म्याद छ। अबको केही दिनमा यहाँहरूको हातमा पनि त्यो सिफारिस पत्र पर्दछ। सुरुमा सिफारिस हुँदा अथवा नाम निस्किँदा ओहो मैले त सबैभन्दा ठुलो युद्ध जितिसकेँ, म एकदमै सफल भइसकेँ भन्ने लाग्छ। तर मलाई के लाग्छ भने अब तपाईँहरूको त्यो सुरुवात अब हुनेछ। जब तपाईँले नियुक्ति पत्र लिएर विद्यालयमा जानुहुनेछ, शिक्षक साथीहरू अथवा निजामती तर्फका साथीहरू जो सेवा क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ, अब तपाईँले दिने सेवा प्रवाह कस्तो हुन्छ, तपाईँको कार्यालयमा आएका मानिसहरू जुन मुद्रा लिएर कार्यालयबाट मा प्रवेश गर्नुभएको थियो, सेवा प्राप्त गरिसकेपछि त्यही मुद्रा लिएर कार्यालयबाट फर्किनुहुन्छ कि उहाँ निराश भएर फर्किनुहुन्छ, तपाईँको सफलता अब त्यहाँ मापन हुनेछ। र शिक्षक साथीहरू, अब तपाईँहरू विद्यालयमा गइरहँदा तपाईँले दिने गुणस्तरीय शिक्षा मार्फत तपाईँले आफ्ना बालबालिकाहरूलाई अथवा बाबु नानीहरूलाई कस्तो बनाउनुहुन्छ, तपाईँले आफूले अहिलेसम्म प्राप्त गरेका ज्ञानलाई त्यो कक्षा कोठामा लगेर कति मात्रामा प्रयोग गर्नुहुन्छ, त्यसमा अझ तपाईँको सफलता त्यहाँ गएर मापन हुनेछ। त्यो हिसाबले तपाईँहरू मेहनत गर्न र आफ्नो जुन कर्मक्षेत्र छ त्यो कर्मक्षेत्रलाई राम्रो बनाउने कुरामा कहीँ कतै पनि नचुक्नुहोला। र तपाईँले शिक्षण पेसामा शिक्षण गरिरहँदा तपाईँ अब्बल शिक्षक बन्नुभयो भने होला भलै त्यो विद्यालयको कहाँ पर्छ भन्ने कुरा अहिले थाहा छैन, तर तपाईँले त्यो विद्यालयमा गुणस्तरीय सेवा प्रदान गर्न सक्नुभयो भने तपाईँको इज्जत मात्रै होइन, बालबालिकाको इज्जत, त्यो विद्यालयको सिकाइ उपलब्धि, त्यसपछि गएर वडा, तपाईँको नगरपालिका हुँदै जिल्ला र समग्र राष्ट्रकै तपाईँको त्यो क्षेत्रमा चाहिँ तपाईँले राम्रो गर्न सक्नुभयो भने, सिकाइ उपलब्धि वृद्धि गर्न सक्नुभयो भने तपाईँको मात्रै नभइकन समग्र राष्ट्रको नै उन्नयन हुनेछ। त्यो क्षेत्रमा तपाईँ लाग्नुभयो भने तपाईँले उच्चतम कार्य गरेर उपलब्धि दिनुभयो भने तपाईँ जहाँ पोस्टिङको क्रममा जहाँ पढ्नु भए पनि कम्तीमा फलाना विद्यालयमा पढाउने शिक्षकलाई हाम्रो घर नजिक अथवा हाम्रो विद्यालयमा पनि ल्याउन पाए हुन्थ्यो भनेर गर्वका साथ सबैजनाले तपाईँलाई इच्छा लागेको विद्यालय अथवा राम्रा विद्यालयहरूमा आउने अपर्च्युनिटी तपाईँले क्रिएट गर्ने हो। र अहिले जुन तहमा तपाईँहरू सिफारिस हुनुभएको छ त्यो तह तपाईँको अन्तिम होइन। तपाईँले योभन्दा माथि धेरै जानु छ, धेरै गर्नु छ। एउटा खुर्किलोमा मात्रै टेक्नु भएको छ, त्यो एउटा टेक्ने आधार हो, त्यो एउटा बेस पोइन्ट हो, त्योभन्दा माथि धेरै गर्नु छ। र तपाईँहरू अहिले देखिरहेको तपाईँको जुन मुहार छ त्यो मुहारमा सफलता, हौसला र उत्प्रेरणा अझ जागोस्, योभन्दा माथिल्लो तहमा तपाईँहरू पुगेको हामीले देख्न पाइयोस्। यसै गरी आगामी वर्षहरूमा यहाँहरूलाई माथिल्लो माथिल्लो तहको शुभकामना दिन पाइयोस्, यहाँहरूको जीवन सफल सुखद रहोस् भन्दै यो समयमा हामीलाई यो प्लेटफर्म उपलब्ध गराइदिने, तपाईँ र हामीमा जोडिदिने यो जुन लोकसेवा सारथी प्रणालीको पनि भविष्य सफलताको कामना गर्दै कम्तीमा यो प्लेटफर्ममा आउनुभयो भने हामीसँग भएका केही कुराहरू हामी सेयर गर्नेछौँ, त्यो तपाईँहरूलाई चाहिँ एउटा सफलताको बाटो प्रदान गर्ने मार्गदर्शक हुनेछ भन्ने कुरा राख्दै पुनः एकपटक यहाँहरूलाई हार्दिक बधाई भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यति बेला भने म यहाँ निम्ताउँदैछु भरतपुर महानगरपालिकाका वरिष्ठ शाखा अधिकृत आदरणीय व्यक्तित्व झलक कुमार श्रेष्ठज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मेहनत देख्दैन। तपाईँहरूले पढ्ने सिलसिलामा यति धेरै मेहनत गर्नुभएको छ। मैले पनि केही क्लासहरू तपाईँहरूलाई लिएको अनुभव छ। शनिबारको दिन पनि दिनभरि पनि पढ्न तपाईँहरू तयार हुनुहुन्थ्यो। त्यो गर्मीको समयमा खलखली पसिना निकालेर त्यो क्लासरुम भरिभरा हुन्थ्यो। तपाईँहरू हल्ला नगरिकन धैर्यतापूर्वक अत्यन्तै शालीन ढङ्गबाट सुन्न, लेख्न, आफ्ना कुराहरू सिक्नलाई जिज्ञासु भएर लागिरहनु भएको थियो। तपाईँहरूको पनि परिवार थियो, बच्चा थियो, तपाईँहरूका पनि समस्याहरू घरमा थिए।
अनेक समस्याका बावजुद तपाईँहरूले आफ्नो मेहनतलाई निरन्तरता प्रदान गर्नुभयो। त्यो कुरा कसैले देख्दैन भन्नु खोजेको। आज सफल भइसके पछाडि मात्रै देखिन्छ कि ए यो मान्छे भाग्यमानी रहेछ, कस्तो भाग्य लिएर आएको रहेछ, लोकसेवा आयोग झ्याप्पै पास गर्यो, अथवा कस्तो भाग्यमानी शिक्षक सेवा आयोगमा नाम निकाल्यो, अझ एक नम्बरमै निकाल्यो। अघि एकजना मिसले भन्नुभयो तेस्रो नम्बरमा नाम निक्लियो। तपाईँहरूलाई धेरैले चाहिँ भाग्यमानी भन्छ, तर भाग्यमानी भन्दा अगाडि तपाईँको मेहनत, परिश्रम, अबेरसम्म राति ननिदाएका ती क्षणहरू, तपाईँले गरेका दुःख कष्ट, डेडिकेसन, समर्पण त्यहाँ धेरै महत्त्वपूर्ण पार्ट छ। एकजना प्रसिद्ध वैज्ञानिकले भन्नुभएको छ, genius is 99% perspiration, 1% inspiration भनेको छ। त्यो पर्सपिरेसन भनेको हार्ड वर्क हो, त्यो डेडिकेसन। सफलताको पछाडि सबैभन्दा ठुलो कुरा चाहिँ कडा परिश्रम नै हो। त्यसमा टिचरहरूले दिने मोटिभेसन, हामीले दिने गाइडलाइन्स चाहिँ 1% भने पनि केही पर्सेन्ट चाहिँ होला, तर त्यो धेरै होइन। हार्डवर्क ठुलो कुरा हो। यो कुरा म फेरि पनि आज स्मरण गराउन चाहन्छु। मैले क्लासमा पढाउने बेलामा विज्ञान प्रविधि भन्ने हेडिङ मैले जिकेमा पढाउने गर्थेँ, त्यति बेला पनि मैले भनेको थिएँ सायद। अर्को कुरा, सफलताको पछाडि लोकसेवा सारथी प्राली जोडिएको छ। लोकसेवा सारथी प्रालीले पर्सा बजारमै आफ्नो अफिस खडा गरेर तपाईँहरूलाई घर दैलोमै सेवा प्रदान गर्यो। यो निकै ठुलो कुरा हो, किनभने शिक्षक सेवा र लोकसेवा तयारीको लागि हामी काठमाडौँ जानु पर्थ्यो। कुनै समय काठमाडौँमा गएर कोठामा बसेर अथवा होस्टेलमा बसेर हजारौँ पैसा लगानी गरेर पढ्नु पर्थ्यो। धेरै विद्यार्थीहरूको बिचमा पढ्नुपर्ने, सिट गतिलो नपाइने, नोट टाइममा नपाइने, धेरै समस्याहरू हामीले झेल्नु पर्थ्यो। म आफ्नो तयारी गर्दाका क्षणहरू सम्झिँदा र आजको दिन सम्झिँदा चाहिँ तपाईँहरूलाई त्यो अर्थमा चाहिँ फेरि भाग्यमानी भन्छु। तपाईँहरूको घर दैलोमै महेश सरले यतिसम्म गर्नुहुन्छ कि इक्जाममा तपाईँहरूलाई इक्जाम सेन्टरसम्म लैदिने, एडमिट कार्ड निकालिदिने, फर्म भरिदिने। हुँदा हुँदा मैले एक दिन भनेको थिएँ महेश सरलाई, अब तपाईँले इक्जाममा कपीमा लेखिदिने मात्रै बाँकी छ, बाँकी सबै कुरा गराइदिनु भएको छ। त्यतिसम्म व्यवस्थित रूपमा आफ्नो इन्स्टिच्युटलाई अगाडि लगेर तपाईँहरूलाई केही कुरामा चिन्ता लिनु पर्दैन कि इक्जाम दिएर आयो रिजल्ट कहिले हुन्छ चिन्ता लिनु पर्दैन, फर्म कहिले खुल्छ त्यो पनि चिन्ता लिनु पर्दैन, कस्तो बुक किन्ने, कुन राइटरको बुक किन्ने कुनै चिन्ता लिनु नपर्ने यस्तो किसिमको इन्स्टिच्युट पर्सा बजारमै खोलेर उहाँले जुन योगदान गर्नुभएको छ, तपाईँहरूको सफलताको पछाडि उहाँको पनि ठुलो योगदान छ। भले उहाँले केही नाफा आर्जन गर्नुभएको होला, नाफा त सबैले आर्जन गर्छन्, तर नाफासँगै उहाँले सेवालाई जोड्नु भएको छ, सबभन्दा ठुलो कुरो त्यो पनि। अर्को विषय, खैरेनी नगरपालिकाले पछिल्ला आर्थिक वर्षहरूमा निरन्तर रूपमा लोकसेवा शिक्षक सेवाका कक्षाहरू सञ्चालन गर्ने एउटा वार्षिक कार्यक्रम तर्जुमा गरेको पाइएको छ, ताकि अन्य पालिकाले त्यस्तो गरेको छैन। उल्लेख्य मात्रामा खैरेनी नगरपालिकाको श्रद्धेय नगर प्रमुख, नगर उपप्रमुख, हाम्रो बिचमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो वार्षिक कार्यक्रममा उहाँहरूको खैरेनी नगरपालिकाको मिसन, भिजन, गोल्स एन्ड अब्जेक्टिभ्समा राष्ट्रसेवक बनाउनेतर्फ लगानी गर्नुभएको छ। यो लगानी पक्कै पनि खेर जाँदैन, किनभने एकजना सफल हुनु भनेको उहाँको परिवार सफल हुनु हो, उहाँको परिवारको उत्थान हुनु हो। उहाँको परिवार उत्थान भयो भने समाज हुँदै पछि राष्ट्र नै एउटा माथिल्लो स्तरमा पुग्ने बाटोमा जान्छ। त्यस कारणले यो खैरेनी नगरपालिकालाई पनि म यो समारोहको बिचमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूको यो सफलता प्रारम्भ मात्रै हो, एउटा प्रस्थान बिन्दु हो। अझ धेरै सफलताका सिँढीहरू चढ्न बाँकी नै छ। प्राविमा नाम निकाल्ने सर म्याडमहरूले छिट्टै निमाविमा नाम निकाल्नुहोस्। निमाविमा निकाल्नेले माध्यमिक तहमा, खरदारमा निकाल्ने सुब्बामा, सुब्बामा निकाल्ने शाखा अधिकृतमा हुँदै तपाईँहरूको वृत्ति विकास धेरै माथिसम्म पुगोस् र जागिर खाने सिलसिलामा तपाईँ हाम्रो भेटघाट कुनै न कुनै अफिसमा, कुनै न कुनै एउटा सरकारी निकायमा पक्कै हुनेछ, किनभने नेपाल त अत्यन्तै सानो छ, हामीले पढेकै हो, नेपाल सानो छ, भेट भइहाल्छ। भेट हुने क्रममा चिने जाने भए पछाडि एउटा एक किसिमको आत्मीयता, सहयोग त्यतिखेर पनि आदान प्रदान हुन्छ र हामीले सिकेको ज्ञान, सिप, क्षमता र अनुभवलाई तपाईँहरूको वृत्ति विकासमा पनि कतै न कतै सहयोग गर्न सकियोस्, त्यो अवसर पुनः प्राप्त होस् नै शुभकामना व्यक्त गर्दै यहाँहरूलाई फेरि हार्दिक शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सम्मान कार्यक्रमतर्फ हामी अगाडि बढ्दैछौँ र सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। साथमा साथ दिनु हुनका लागि आजका सभाध्यक्षज्यू आदरणीय महेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र अगाडि बढाउँछु अन्जु रिजाल। खैरहनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व शङ्कर कँडेलज्यूलाई आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
शिक्षा सेवा तथा लोकसेवामा आफ्नो नाम निकालेर उज्जवल भविष्यका लागि अगाडि बढिरहनुभएका तपाईँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वमा खैरेनी नगरपालिका वडा नम्बर 8, समग्र खैरेनी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कारको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त म यो लोकसेवा सारथी प्राइभेट लिमिटेडलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो र मलाई लागेका केही कुराहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै तपाईँको यो कार्यक्रम जुन उद्देश्यका साथ आयोजना गर्नुभएको छ, पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विषयवस्तु प्रशिक्षक साथीहरूले पनि धेरै कुराहरू राख्नुभयो, जो लोकसेवा सारथीबाट विद्यार्थीको रूपमा रहेर आफ्नो नाम निकाल्न सफल हुनुभएका सहभागीहरू दुईजनाले बोल्नुभयो, अत्यन्त मर्मस्पर्शी कुराहरू राख्नुभयो, प्रशिक्षक सरहरूले पनि राख्नुभयो। धेरै कुराहरू त छैन, तर पनि आजको कार्यक्रमको प्रमुख अतिथिको हैसियतले एक दुईटा कुराहरू पक्कै पनि जोड्नुपर्छ भन्ने मैले लिएको छु र म यस विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। भनिन्छ, "Practice makes a human perfect." कति हामीले अभ्यास गऱ्यौँ भन्ने कुरा अर्थपूर्ण छ। लोकसेवा सारथीले एउटा वातावरण तयार गरिदियो, तर तपाईँहरूले अभ्यास त तपाईँले आफै गर्नुभयो। सरले भन्नुभयो, अनिदो बसेको कुरा कसैले देखेन, रातभरि परिश्रम गरेको कुरा कसैले देखेन। आज भाग्यमानी कुरा, जसले असल कर्म गर्छ उसको भाग्य बनि बनि आउँछ भन्ने कुराहरू जोडिन्छ। त्यसकारण तपाईँहरू सम्पूर्णलाई शिक्षा सेवा, लोकसेवामा नाम निकालेर अगाडि आफ्नो क्यारियर बिल्डअपका लागि अगाडि बढ्नुभएको छ, तपाईँहरूलाई सफल शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै शिक्षक साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ, सफल हुनुहुन्छ, राम्रा हुनुहुन्छ। ती राम्रा शिक्षक तथा कर्मचारीहरूमध्ये उत्कृष्ट बन्नुहोस्। ती उत्कृष्टहरूमध्येबाट तपाईँहरू अझ सर्वोत्कृष्ट बन्नुहुनेछ भन्ने विश्वास लिएको छु, शुभकामना दिन चाहन्छु। र अर्को कुरा, लोकसेवा सारथी प्राइभेट लिमिटेडले 2-3 वर्ष अगाडिदेखि खैरेनी नगरपालिका वडा नम्बर 8मा आफ्नो कार्यक्षेत्र बनाएर कार्यालय स्थापना गर्यो र छोटो समयमा यत्रो सफलता हासिल गर्यो। उहाँलाई आगामी दिनहरूमा अझ ठुलो सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यही वडाको वडाध्यक्ष, उहाँको कार्यालय रहेको वडाको वडाध्यक्ष र खैरेनी नगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले आगामी दिनहरूमा तपाईँको यो संस्थालाई अझ धेरै अगाडि बढाउनका लागि मैले खेल्नुपर्ने भूमिका आजका दिनसम्म खेलिरहेको पनि छु। विभिन्न समयमा यो लोकसेवासँग जोडेर कार्यक्रम राख्नका लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा उहाँलाई थाहा छ र आगामी दिनहरूमा पनि यो कुरालाई अझ मजबुत तरिकाले अगाडि बढाउने कुराहरू प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थिति, दिनौँ हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका छन् नेपाली युवाहरू। यो सङ्गीन परिस्थितिमा तपाईँले यहाँ भएका युवाहरूलाई प्रशिक्षणको माध्यमबाट, यो लोकसेवा सारथीको माध्यमबाट यहीँ रहेर यहाँको सरकारी सेवामा अनवरत रूपमा लाग्नका लागि एउटा वातावरण जुन तयार गर्नुभयो, तपाईँको पनि यो राष्ट्रका लागि एउटा महत्त्वपूर्ण योगदान रहेको कुरा हामी खैरेनी नगरपालिकाका जनप्रतिनिधिहरूले महसुस गरेका छौँ। तपाईँलाई खैरेनी नगरपालिकाले एकपटक सम्मान गरिसकेको छ। आगामी दिनहरूमा पनि तपाईँले यस्तै गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढेको खण्डमा अरू धेरै सम्मानका कार्यक्रमहरू पनि हामी जोड्नेछौँ। अब यो विषयवस्तु तपाईँहरूलाई मैले जानकारी गराइसकेँ र तपाईँहरू जुन उद्देश्यका साथ अगाडि बढ्नुभएको छ, अगाडि बढिरहनुहोस्। तपाईँहरूलाई शुभकामना छ। आगामी दिन अझ धेरै प्रगति हुँदै जाओस्। जुन जुन तहमा तपाईँले आफ्नो नाम निकाल्न सफल हुनुभएको छ, छिटो छिटो आफ्नो तह वृद्धि गरेर अझ धेरै सफलताको शुभकामना व्यक्त गर्दै महेशजीलाई पनि आफ्नो यो संस्थालाई अझ धेरै अग्रणी रूपमा स्थापित गर्नका लागि उहाँलाई अरू धेरै शुभकामनाहरू व्यक्त गर्दै आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिकामा निमन्त्रणा गर्नुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरूलाई म यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू। हामी कार्यक्रमको अन्तिम खण्डमा रहेका छौँ र कार्यक्रम समापन सँगसँगै फोटो खिच्ने कार्यक्रम रहनेछ। साथमा अन्तिममा यहाँ रहँदा रहँदै तपाईँहरूको लागि मैले एउटा मुक्तक तयार गरेको छु, त्यो जोड्न चाहन्छु। मुस्कान सहितको सेवाले मनाइदिनु है, मुस्कान सहितको सेवाले मनाइदिनु है, सेवाग्राहीलाई खुसी बनाइदिनु है, मनको मर्म असल कर्म साथी मानेर ज्ञान सिप दक्षता खनाइदिनु है, सेवाग्राहीलाई खुसी बनाइदिनु है। यही भन्दै आजको कार्यक्रम सञ्चालन गर्न उडानमा कुनै गल्ती भएको भए माफी माग्दै आजका कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व लोकसेवा सारथी प्रालिका सञ्चालक महेश घिमिरेज्यूलाई यस कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै म रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार।
म आज त्यति धेरै कुरा गर्न चाहन्न। तपाईँहरूलाई वास्तविक बधाई तथा शुभकामना, तपाईँहरूको सफलताको कामना, अझै अगाडि बढ्दै जानुहोस्। निमावि प्राविमा नाम निकाल्ने साथीहरूले निमावि माविमा नाम निकाल्नु होला, खरदारमा नाम निकाल्नुभएका साथीहरूले सुब्बा शाखा अधिकृततिर नाम निकाल्नु होला भन्दै मेरा दुई चार शब्द यहीँ राख्न चाहन्छु।
कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।